म ओलडोल मन पनि गरिनँ, म कसैको अनुहार पनि हेरिनँ, मेरो अनुहार पनि कसैले हेरिनन्।
हजुर, तपाईँको अनुहार पनि कसैले हेर्नु भएन?
हेरिनन्, मैले पनि कसैको अनुहार हेरिनँ। हेरे अब 21 वर्ष भयो, यतासम्म अन्त गई पनि जान हो, विवाह पनि हुन हो।
दर्शकबिन, यति बेला हामी रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका 2 रामपुर भन्ने ठाउँमा छौँ। यहाँबाट 67 वर्षीय आमाको एउटा निकै नै पीडादायी कथा प्रस्तुत गर्दैछौँ। हात ठसक्कै भाँचेको आमा?
ठसक्कै यहाँबाट खुस्किया छ, यहाँ खुस्किया छ, यो ठसक्कै भाँचिया छ।
हड्डी।
कति भयो बाँचेको?
यो फागुन महिना भाँचिया।
आमा सुत्ने यहीँ हो?
यहीँ हो बाबु।
ओहो, एक्लै हुनुहुन्छ नि तपाईँ?
नचल नचल, केटाहरूले केही नभन्नु, हाँस्छन् केटाकेटी त, यिनले बुझ्दैनन्, केटाहरूले केही नभन्नु, यिनीहरूले हाँस्नु पर्यो, यिनले के परेको छ। छोराछोरी छैनन्। बाबु बस्नु त छोरीको काम छ।
कुन जडीबुटी हो आमा यो?
यो पैयाको बोक्रा, चोत्राका बोक्रा।
यसले हुन्छ रे आमा, ठिक हुन्छ रे?
हुन्छ कि भनेर दुखातिर जाने।
आमा नमस्कार।
नमस्ते बाबु।
नाम भन्नुहोस् त, नाम हजुरको?
मेरो नाउँ कमली हो।
कमली विक है?
कमली विक हो।
आमा के भएर भएको त्यस्तो हात?
यो लोटेर भएको हो।
के गर्दाखेरि लोट्नु भयो?
अलिकति घाँस गुटो काट्न लागेको थिएँ।
ओहो, भिरमै?
भिरमै हो।
ओहो, अहिले त हात त पुरै भाँचिएछ।
पुरै भाँचिया छ बाबु।
हस्पिटल जानु भएन आमा?
म एकैचोटि गएको थिएँ, छिमेकीले लग्नु भएको हो।
ए।
त्योदेखि म जान सकेन, मेरो पास पैसा पनि नभएको।
ओहो।
मस्तै दुःख पीडाहरू छु म।
दुःख पाउनु भएको छ आमा है?
मस्तै पीडामा छु।
हजुरको त छोराछोरी कोही छैनन् रे त?
मेरो कोही छैनन्, छोराछोरी कोही छैनन्।
ओहो।
भाइहरू छन्, बुहारी छन्।
हजुर।
तीन भाइ भदौहरू छन्, दुई बहिनी भदैनी छन्, एउटा भदौ बिहा भएको छैन।
हजुर।
एउटा भदै सानो छ, भाइको साथमा छ, दुई भाइ भदौहरू छुट्टिया छन्।
कस्तो तपाईँको विवाह नै नभएको हो कि कस्तो?
भएको हो, मेरो घर डाँफला पर्छ।
हजुर।
53-2 डाँफला हो मेरो घर। झट्केलो छोरा छन्, बुहारी छन्, तीन भाइ नातिनी छन्, दुई भाइ नाति, पाँच भाइ छन्।
ए, तपाईँ अहिले यहाँ कसको घरमा बस्नु भएको?
यो मेरो भाइको घर आहम भर्खर आएको छु।
ए।
म मस्तै पीडामा छु, मस्तै दुखारी छु, दुःख गरेर खाने थिएँ, अहिले हात भाँचिएर कपडा लान पनि सक्दैन, चा उठाइ खान सक्दैन।
ओहो, यस्तो समस्या रहेछ आमा। कति वर्ष पुग्नुभयो तपाईँ?
म 60देखि अलिकति बढी हुन।
67 वर्ष।
त्यस्तै हुन।
ए, वृद्ध भत्ता पाउनुहुन्छ कि नै?
पाइन्छ, 8000 दिनुहुन्छ सरकारले।
उपचार कुन कुन ठाउँमा गर्न जानुभयो आमा?
मैले त्यति ख्याल पाइनँ, म मस्तै सिरिस्ता चोट परेको थिएँ।
हजुर।
यो अस्पताल हो भन्ने मैले ख्याल पाइनँ। त्यस्तै बच्चाहरू जस्ताले कोहीले भेटेर छिमेकीले लग्नु भएको हो।
ए, भनेपछि छिमेकीले हस्पिटल लानुभयो। तपाईँ चाहिँ एकदम
पीडामा भएँ।
हजुर।
मैले त्यो हस्पिटलको नाउँ ठेगान पत्ता पाइनँ।
हजुर। भनेपछि तपाईँको छोराछोरी बुहारी सबै हुनुहुन्छ, तर अहिले चाहिँ एक्लै बस्नुहुन्छ?
एक्लै।
भाइसँग?
अझ अझ आऊ भाइको घर पनि।
हजुर।
म दुःखले गर्दाखेरि अर्कैको घरमा बसेको थिएँ।
किन आमा श्रीमानबाट अथवा छोराछोरीको हेला गर्नुभयो उहाँहरू?
श्रीमान झन् हुनै हुनुहुन्न।
हजुर।
मेरो छोराहरू पनि घरमा नभएको, काम गर्न गएका।
हजुर।
त्यही भएर म यो हात चोट लागेपछि अर्कै घरमा बसेको थिएँ।
कुन ठाउँ काम गर्न जानुभएको छ छोराहरू?
छोराहरू काठमाडौँ गएका थिए, अस्ति नै आया हुन्, चाल त पाएका छन्।
हजुर।
तर उनीहरूको लग्न अस्पताल गर्ने मलाई उनको आँट भइन।
हजुर।
मेरो भाइ बुहारी यिनी हुन्।
हजुर।
यिनीहरूको पनि अस्पताल लग्ने अलि आँट छैन।
ए, भनेपछि पैसै छैन?
पैसै छैन, यिनका पास पनि पैसै छैन।
हजुर।
मलाई सरकारले दिएको पैसा हात भाँच्यो।
हजुर।
अस्ति नै बुझेको पैसा खाइसकेको।
ए।
यस मौकामा पैसा बुझेको छैन।
हजुर। भनेपछि एकदम गाह्रो छ आमा है?
मस्तै गाह्रो छ।
पहिला कहाँ बस्नुहुन्थ्यो तपाईँ?
कहिलेकाहीँ घर पनि बस्थेँ, कहिलेकाहीँ माइत आउँथेँ, कहिले वरपर गाउँघर पनि काम गर्थेँ। हात भाँचेदेखि कहीँ काम गर्न सकिनँ।
ए। आमा, यो डराउन दिने यताउता केही छ कि नै तपाईँहरू? भूत सुतले तर्साउने केही गर्छ कि नै?
अँ, म गरे थाहा पाउन्न त्यो त।
भूत यिनी भूत प्रेत भन्ने मसान यिनमा कतिको विश्वास गर्नुहुन्छ तपाईँ? बोक्सी सोक्सी?
म विश्वास पनि छैन, मैले विश्वास पनि गर्दैन, म डराउन दिए पनि थाहा पाउन्न।
पुरानो मान्छेले त धेरै गर्छन् नि।
गर्दा हुन्, तर मैले त्यति ख्याल पाउन्न।
ए, कति गाह्रो छ आमा जिन्दगी है, झन् बुढेसकाल लाग्यो, झन् धेरै दुःख।
मस्तै पीडामा छु म।
हजुर।
तपाईँहरू जे जस्ताहरू बच्चाहरू देखेर आँसु गिर्छन्।
हजुर।
काम गरी खाएको मान्छे हो, हातै मिरेर बस्नु पर्यो मलाई आज हात भाँच्यो र।
ए हजुर। यो बुढेसकालमा झन् धेरै दुःख पर्दा रुन मन लाग्छ होला नि आमा धेरै?
लाग्छ, राति सुत्दैन म, ओछ्यान बिस्तारा तिनी हुन्, राति सुत्दैन, के ट्याम के ट्याममा झपक्कै सुत्छु, कहिले दिनमा पनि निद लाग्दैन, यो पिराले गर्दाखेरि कोही ट्याममा सुत्छु।
हजुर। हजुर। ए
अस्ति नै पर झन् मलाई खाने पनि मन लाग्दैन थियो, अझ अहिले खान्छु।
हजुर।
पिराहरू मलाई ज्यादा छ।
हजुर। खानामा चाहिँ के के खान मनपर्छ आमालाई?
खाने त मैले साग सिस्नो रोटी खाजा जे भए पनि खान्छु, जे भए पनि खान्छु,
हजुर। जे दिए पनि खानुहुन्छ?
खान्छु। दुखी मान्छे त भइयो, रोजेर के खाने, पहिलेदेखि पनि दुखारी मान्छे हो, काम गरेर खान्थेँ, अहिले झन् दुःख छ, जे पकाइदिन्छन् उही खान्छु।
हजुर। हजुर। ए हजुर। ए आमा बोल्न चाहिँ अलिकति टाठी हुनुहुँदो रहेछ, बोल्नुहुन्छ जे होस् है, पीडा भयो।
अब यतिको आवाज नगरे कहाँबाट हुन्छ त, यतिको आवाज त हुनु पर्यो।
हजुर। हजुर। पहिला पहिला अब तपाईँको श्रीमानले के गर्नुहुन्थ्यो?
मेरो श्रीमानले
हजुर।
झाँक्री काम गर्नुहुन्थ्यो, दोकाने काम गर्नुहुन्थ्यो, बन्दुके काम गर्नुहुन्थ्यो। श्रीमानको त ज्यादै सिप थियो,
श्रीमानले धेरै काम गर्नुहुन्थ्यो।
धेरै काम गर्नुहुन्थ्यो।
अब तपाईँले पनि गर्नुहुन्थ्यो, तर हात त्यस्तो भयो नि त है, समस्या भयो।
मैले अरू काम त गरिनँ, घाँस काट्ने, दाउरा ल्याउने, तोरी छिन्ने, अलिकति फलाम पिट्ने बेला काँचो फलामलाई घनले हानिदिन्थेँ, अरू काम मैले जानिनँ।
ए फलाम पनि पिट्नुभयो।
घनले हानिदिन्थेँ, बड्डाले समाने बेला, मेरो बुढाले समाने बेला घन हानिदिन्थेँ, अरू काम त मैले गरिनँ।
ए ए हजुर। अब के भन्नुहुन्छ देश विदेशमा रहने तपाईँको नाति नातिनी सरहको, छोराछोरी सरहको व्यक्तिहरूले यो तपाईँको दुःखको भिडियो हेर्नुभयो भने उहाँहरूलाई चाहिँ अब तपाईँले सहयोग माग्ने होला नि त, के भनेर माग्नुहुन्छ भन्नुहोस् त?
अब अझै मलाई सहयोग केही दिएका छैनन् कि छोरा बुहारीले पनि, अब कसैले दिए पनि छैनन्।
अब दिनु होला भन्नुहोस्
दिनु होला,
देश विदेशमा यो हामीले जुन भिडियो खिचेका छौँ नि।
दिनु होला, मलाई दिनु होला।
हजुर।
अब संसारले पनि अलिकति छिमेकीले पनि दिनन्, तपाईँहरूले पनि दिनुहोला मलाई।
हजुर। जे होस् हामी कोसिस गर्छौँ आमा है, यो अब भिडियो बनाएर अब केही सहयोग आयो भने जे होस् प्रयास गर्छौँ हामी ल्याउने होइन। हामीसँग पनि त्यस्तो छैन आमा, हामी पनि दुःख पाएर कष्ट गरेर आएका छौँ होइन।
हजुर
सबभन्दा हामीले तपाईँको समस्या बाहिर ल्याइदिने हो होइन, त्यही भएर यो समस्या देखाइदिएका छौँ, त्यही नै हो आमा।
हजुर हजुर। तपाईँहरू पनि मेरा छोरा जस्तो हुनुहुन्छ, एउटा कर्मले साथ दिएन र छोरा छैनन् भन्ने भयो।
हजुर। हजुर। तपाईँको छोरा नै छैनन् आमा?
मेरो छोराछोरी केही छैनन्। हुन त बुढा भए, बुढा बितेको अहिले 21 वर्ष भयो।
बुढा त हुनुहुन्थ्यो। ओहो।
मैले ओलडोल मन नगरेर दुःख गरेर खाएको हो।
बिहे सिए केही गर्नु भएन पछि?
गरेको छैन मैले।
हजुर।
मेरो बड्डा मरे अहिले 21 वर्ष भयो।
21 वर्षपछि पनि यस्तो दुःख भयो, हात भाँचियो होइन?
दुःख भयो।
ए
हात नभाँच्यो भने चाहिँ जाति पनि काम गरी खानु थियो, अब हात भाँच्यो काम गरी खाने गाह्रो भयो।
हजुर।
मैले गिलास उठाउन सक्दैन, कपडा लान सक्दैन।
हजुर। अब भाइको घर बस्नु भएको छ, भाइहरूले के भन्नुहुन्छ कहिलेकाहीँ? अब गाली गर्ने यताउता त केही गर्नुहुन्न, रम्मान।
खै भर्खरै आएको छु र यो हात भाँचेदेखि गाली त गरेका छैनन्, किन पो गर्नन्।
फेरि भाइले दिदीले गाली गर्नुभयो भने त पाप लाग्छ नि, महापाप फेरि।
अब के गर्ने हुन्, भदै भदै उसले पनि गरेका छैनन् के र। अझ यो हात भाँचेदेखि भर्खरै असारको महिना आएको छु म।
हजुर।
अलि पछि बस्यो के गर्ने हुन्, दुःख पिरा भ्यालाई कसले पो राम्रो मान्छ र,
हजुर। होइन, अब तपाईँ बुढेसकाल लागेको छ, बुढेसकाल लागेको छ, अब भाइ अथवा आफ्नो सानो भएको नाताले त गर्नुपर्ने हो होइन।
हात भाँच्या मान्छेलाई कसले राम्रो मान्छ। हजुर।
नभए अब तपाईँले धेरै दुःख नै पाइहाल्नु भयो भने त अब छिमेकी अथवा आफन्त देश विदेशबाट सरसहयोग।
दुःख त अब यहाँ चाहिँ दुःख त कति हो कति पाइने त, तर मैले दुःख बड्डा नभए पनि छोरछोरी नभए पनि दुःख त मानेको थिइनँ बाबु।
हजुर। हजुर।
म जाति पनि काम गरेर खाइरह हो।
हजुर।
जब हात भाँच्यो मलाई मस्तै पिराहरू छ, हात भाँचे मलाई मस्तै पिराहरू छ। मैले
शिर सम्पत्ति कति छ आमा? सम्पत्तिहरू के?
शिर सम्पत्ति अलिअलि खोरे डाला जस्तो छ, दुई चारवटा बाख्रा छन्, दुई चारवटा गाई छन्, दुई तिनवटा होइन छोराका घरकै सोध्नुभयो, घरको दुई चारवटा भेडा छन् र मैले अब घाँस काट्न सक्दिनँ, मैले तिनी पाल्न सक्दिनँ, जसले पाल्छन् उनकै हुन्, मेरो के लाग्यो, मेरो लागि त चल्लै छैन।
हजुर। तपाईँको आफ्नै कि भाइको? हजुर। ए ए हजुर। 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 आमा पहिला पहिला त तपाईँले दुःख गर्नुभयो, घाँस जानुभयो, भिरपाखा गर्नुभयो, त्यति बेला बाघ भालु आउँथ्यो होला नि, तर्सायो कि नै तपाईँले?
गर्यो। उस बेला तर्सायो होला, घरिफिर्तीबाट बाख्रा झिकी लगिदिन्थ्यो।
ओहो।
अहिले त त्यति थाहा पान्न मैले।
तपाईँले बाघ देख्नुभयो आमा प्रत्यक्ष?
देख्नुभयो अघि त देख्यो, बाघ देख्यो, स्याल देख्यो, कोही टाइममा भालु पनि देख्यो, बाघ पनि देख्यो।
कस्ता थिए आमा, कस्ता थिए?
बाघ कोही प्याला र छाएका पनि देखियो, कोही हँसिया त बुदुल्के पनि देखियो, अनि भालु पनि कोही अगाडि झाँप्रा फाले भालु पनि देखियो।
हजुर
अहिले त छैन, के देख्ने अहिले? आफ्नो आँगनै परदेश भइयो।
हजुर। पहिला पहिला भालु बाघ भालुले त्यस्तै सतायो
सदा लाला बाला बाख्री खाइदिन्थ्यो, घरभित्र आई गोरु मारिदिन्थ्यो, भगारमा पल्टाइदिन्थ्यो।
मान्छेलाई। तपाईँलाई त कहिले आक्रमण गरेन नि बाघले?
मलाई त गरिन, मलाई त गरिन बाघले त।
ए, तपाईँले धेरै दुःख पाउनुभयो। अब पहिला पहिला त बाघ भालुले पनि सतायो तपाईँलाई भिरपाखा गर्दा होइन?
लाला बालामा पर्यो। हजुर, हात भाँचियो।
अहिले फेरि हात भाँचियो होइन? धेरै दुःख रहेछ, कष्ट रहेछ आमा। ठिक छ, हामीले यो भिडियो निर्माण गरेका छौँ, तपाईँको दुःखको भिडियो। कोही देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी कोही सहयोग गर्ने मनकारी व्यक्तिहरू हुनुभयो भने तपाईँले पक्कै सहयोग गर्नुहुनेछ। अब अन्तिममा छ आमा, अन्तिममा केही भन्नु छ तपाईँलाई?
म त अब सहयोग गरेपछि दुःख मान्छे हौँ के र, अब सहयोगै दिने मान्छेले दिनन्, मैले यति दिनुहोस् भनेर कर कबुल गरेर दिने छैनन्।
हजुर हजुर हजुर
सहयोग त अब छिमेकीले पनि टिठ माने दिनन्, त्यही त हो।
हजुर। ठिक छ आमा, हुन्छ। आफ्नो दुःख कष्ट राखिदिनु भयो। तपाईँको अवस्था देखेर हामीलाई पनि दुःख लाग्यो होइन?
हजुर
त्यही भएर अब यो भिडियो चाहिँ हामीले निर्माण गरेका छौँ। तपाईँको दुःख समस्या हामीले ल्याइदिएका छौँ होइन?
हजुर
सहयोग आयो भने अवश्य लिएर आउनेछौँ र चिन्ता नगर्नुहोला है।
हजुर हजुर। म कहिले काम गर्न कहीँ कहीँ छु भने यहाँ भाइ बुहारीको हातमा पनि ल्याइदिनु भयो भने पहुँचाइदिनु होला।
हजुर
म यति मात्रै पनि बस्न सक्दिनँ, अब कहिले वरपर पनि हन्ने गर्छु, कोही काम परिजान्छ।
हजुर हजुर हजुर। श्रीमान बितेको 21 वर्ष भइसक्यो होइन?
21 वर्ष भयो
तर अब जे होस् कहीँ विवाह पनि गर्नु भएन तपाईँले?
गरिनँ म, ओलडोल मन पनि गरिनँ, म कसैको अनुहार पनि हेरिनँ, मेरो अनुहार पनि कसैले हेरिनन्,
हजुर हजुर। तपाईँको अनुहार पनि कसैले हेर्नु भएन?
हेरिनन्, मैले पनि कसैको अनुहार हेरिनँ।
हजुर
हेरे अब 21 वर्ष भयो, यतासम्म अन्त गई पनि जान हो, विवाह पनि हुन हो।
हजुर।
मैले कसैको अनुहार पनि हेरिनँ, मेरो धुनमा हने म।
ए, आफ्नै धुनमा हिँड्नुभयो, आफ्नै काम गर्नुभयो, तर अहिले काम गर्दै गर्दा बिचमा चाहिँ यस्तो हुनु पर्यो है?
बिचमा भन्दा यो त लास्टै भइयो।
ओहो
अब त यो हात कहिले लाग्ला न, मैले गिलासबाट पानी उठाउन कहिले कपडा पहिरेन भन्ने मात्रै छ।
भन्ने त्यति
मेरो लगाम यिनी हुन्, यो हात भाँचेदेखि मैले अब बाँकी कपडाहरू लानै सक्दैन।
हात भाँचिएदेखि यही नै कपडा छ।
यिनी हुन्, यिनी मेक्सी हो, यी चोला हो, मैले धरक उठ्न सक्दैन, रुमाल बाँध्न सक्दैन, टोपी लगान्छु, चप्पल लगान्छु, त्यति हुन्।
हजुर हजुर हजुर। ए,
कति भयो हात भाँचिएको?
यो फागुनको महिना हो, फागुनको 21 गते भाँचिया हो।
कुन महिना?
धेरै भएछ त है।
धेरै भयो।
अब डाक्टरले बोलाउनु भएको छ कि नै? कहिले बोलाउनु भएको छ?
बोलाउनु भएको छैन, एकछिन मेरो जेठो भदैलाई लग्ला जस्तो मलाई देखाएर भनेको छु।
दुख्न चाहिँ धेरै दुख्छ होला है आमा?
दुख्छ, धेरै दुख्छ। यो देख्नै यस्तो छ, यो त यहीँ माथिसम्म छ, यो त यहाँसम्म यो बाङ्गिया छ, यो चाहिँ चोला लगाएको छु, यहाँसम्म बाङ्गिया छ।
ओहो, हजुर।
तर यो हड्डी भाँचिया छ, यो भाँचिया छ।
पुरै हड्डी भाँचिएको छ आमा है?
यो दुखातको पीडाले गर्दा यिनी बच्चाहरूलाई ल्याइदेऊ भनेर यो बोकेर ल्याउनु पठाएर पकाएको हो। यिनी जडीबुटी मैले चिनेका यिनीहरूका हुन्, यिनी रुख बिरुखका हुन्।
जडीबुटी पनि चिन्नुहुन्छ तपाईँ?
यिनीहरूका पैयाका बोक्राहरू त्यसले हुन्छ कि भनेर गराएको।
त्यसले हुन्छ र आमा? ए,
यो कोही कोहीले खुट्टा भाँचिने बेला पनि मैले पकाएर लगाइदिए हो, हात भाँचिने बेला लगाइदिएले गर्दाखेरि
भनेपछि तपाईँले पहिला अरूको खुट्टा भाँचिने हात भाँचिने गरिदिनु?
गरिदिए हो, मैले यो पकाएर लगाइदिए हो।
ए ए, उहाँहरूको भएको थियो आमा, सन्चो भएको थियो?
त्यही भएर मैले भयो भने त्यहाँनिर कोही कोही बच्चाहरूले पकाएर लगाइदिए हो, त्यही भएर मैले यो लगाए हो।
ए ए, हजुर। ल हुन्छ आमा, ठिक छ। एकदम दुःख रहेछ, जे होस् हामीले पनि दुःख लाग्यो, यो राखिदिएका छौँ है। हुन्छ, ठिक छ ल।
हजुर।